ल मम्मी स्टार्ट, रेकर्डिङ सुरु भयो।
हो कि साँच्ची नै हो कि के हो?
घरमा त रुन्न भन्नुहुन्थ्यो त। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel STD Vlogs. So अहिले चाहिँ हामी काठमाडौँमा छौँ होइन। आज दादाको फ्लाइट छ युएसको। अहिले त्यस्तै 11:55को फ्लाइट छ अरे। हामी चाहिँ अब निस्किन लागेको होइन। बाहिर दही सही खुवाउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ। बिदाई हो त भन्ने गीत गर्ने हो क्या।
मैले
मलाई पनि चाहिने खासमा त।
खादा लिएर आएको।
खादा ल्यायो।
सानो हो। तैँले के के लगायो पहिल्यै लगाएर
केही लागेन।
पुरै यहाँबाट उब्रेको साबुन पठाएर
अब टिका लगाएर पैसा दिनु पर्थ्यो नि त नि।
सानो लगाइदिने सानो
कताबाट घुमाउनु थाहा नि।
यता।
ए अलिअलि भएको कपाल नि तल।
उयो तल घरतिर हो कि
सानो सानो थोरै लगाइदिनु।
उ यहाँबाट निकाल्नु भएको थियो अस्ति बिमा जाँदा। उयो यो घरतिरबाट कता हो क्यामेरा भन्ने गएको थियो।
खै त पैसा।
सो दादा चाहिँ अमेरिका गइसक्यो होइन, हामी पछि पछि जाँदैछौँ। सबभन्दा ढिला उठ्ने तपाईँ नै हो फेरि।
होइन, नभए चाँडो उठ्यो।
सो सुरुमा चाहिँ के अरे बौद्ध भन्न आएछ। के हस्पिटलले त्यो वयता त्यहाँ गएर किडनीको औषधि रे, किडनी स्टोनको औषधि लिएर भन्दै थियो।
भयो त।
कहाँ पाउँछ कुन 5 ml भन्दै थियो त फेरि मलाई त 5 ml भन्दै थियो त।
5 ml कस्तो 5 ml?
अँ औषधि
5 ml।
5 ml को हुन्छ अरे एउटा भन्दै थियो। भयो नि 50भन्दा माथि के जानु यार, चापसम्म अन्त गइगयो नि। दादाहरू चाहिँ अगाडि गइसकेको छ होइन, हामी चाहिँ यता औषधि लिन आएको थियो, औषधि पनि पाएन। किडनी स्टोनको औषधि थियो अरे। हामी चाहिँ अब खोल्लै खोला शङ्खमूल जाने हो नि त। मोबाइल पसल कहाँ छ त?
के हेर।
भयो नि यतिखेर खुलेको कि छैन? भयो भने यतिखेर खुलेको छ कि छैन? अब शङ्ख के अरे सिनामङ्गलमा होला। टेम्पर ग्लास किन्न आएको, टेम्पर ग्लास पनि पाएन। अब उतै गएर किन्नु भन्नुपर्छ दादालाई। हामी विमानस्थल जाने होइन?
होइन, स्थल विमान जाने हामी।
कहाँ हो र?
एयरपोर्ट। तिमीहरू कस्तो हुन्छ भने थाहा।
यस्तो गाडी भइदियो त जहाँ पनि लगिदिन्थेँ यार मैले त।
अफरोडमा त बब्बाल बनाउँछ। खाना खाना गरेर लाग्छ टायर। म त यस्तो सफ्ट रोड
कति प्याक आज एयरपोर्ट यार, एयरपोर्ट कस्तो प्याक भएको।
आजकल गाडीमा
म एक्लै राख्छु यहाँ।
नेपाललाई राख्ने त एक्लै।
अँ है, त्यहाँ नि त्यसो त। त्यो चाहिँ के साइकल हो?
साइकल बाँच्नु।
मेरो चाहिँ भएन, अहिले 11 बजेको फ्लाइट छ है। त्यति बेलासम्म के गरेर बस्नु अब एकछिन यसो यताउता यताउता।
कहिले 11 भन्छ, कहिले 12 भन्छ, अहिले 12 बजेको फ्लाइट भन्दै।
11:55 अरे नेपाली टाइम हो नि त, अमेरिका जाने हो होइन, कतार हो कतार। ल मम्मी स्टार्ट, रेकर्डिङ सुरु भयो। मान्छे फर्केर हेरेर राखेँ।
आन्टीले आँखाभरि आँसु पारिसक्नु
ए सधैँ बाहिर बाहिर बस्ने छोरालाई नि के भन्नु, सधैँ बस्ने छोरा बाहिर बाहिर बस्छ त।
ओ आँखा चिम चिम पारिसक्नु
के अरे प्लस टू गरेपछि पक्ले हावामा 4 वर्ष बस्यो।
त्यसरी बस्नु, म फोटो खिचिदिन्छु।
अनि त्यसपछि काठमाडौँमा मास्टर्स गर्दाखेरि 2 वर्ष बस्यो।
हो। बन जाँदाखेरि पुरानो जानु भएको थिएन नि त।
अनि त्यहाँपछि जागिर खायो लाछेडाङमा।
जे भयो नि साउने सङ्क्रान्तिमा आउँदैन, साउन 15मा आउँदैन, खिर खान आउँदैन, दही खान आउँदैन, दसैँमा आउँदैन।
त्यो त लागिहाल्छ यसलाई त बानी भइसक्यो नि, यसलाई छोड्ने बानी भइसक्यो। मम्मी ड्याडी छोड्ने बानी भइसक्यो।
सो यो मोमेन्टमा चाहिँ के भयो भन्दाखेरि अब हामीले सुरुमा जिस्काइरहेको थियौँ मम्मीलाई रुनुहुन्न भनेर होइन। अनि पछि चाहिँ अब याद आयो होला कि अब टाढा जान लागेछ, भन्न त सँगै बस्या, प्लस टूदेखि जागिर खाँदा पनि टाढै बस्या, पढ्दा पनि टाढै बस्या भन्नुभएको थियो। अनि जे भए पनि अब चाडबाडमा घर आउन पाएको जस्तो, साउन 15मा आएको जस्तो, साउने सङ्क्रान्तिमा, असार 15मा, अनि शुक्रबार छुट्टी अफिस सकिएर घर आएर शनिबार बसे जस्तो त हुँदैन नि त टाढा भएपछि होइन, परदेश भने परदेश नै हो। त्यही याद आयो होला। पछि चाहिँ अनि कन्ट्रोल गर्न सक्नु भएन अनि रुनुभयो। घरमा त रुन्न भन्नुहुन्थ्यो त।
त्यही भनेर मैले सोधेँ पनि अझ अस्ति हस्पिटलमा बस्दाखेरि किन रुनु, आइहाल्छ नि 6 महिना भन्दै
ए यता पनि हो।
गाजल पिग्लेर भाउजू।
एकतिरबाट निस्केपछि अर्कोतिरबाट निस्किहाल्यो। फेरि म रोएको के हेरेर बस्यो भन्नु होला भन्नु होला नि त।
साथी बन्ने
भाउजू आएकै हो त्यहाँ चिनाएको भाउजूलाई।
रुन हुँदैन अब खुसीको बेला।
बाबुलाई गाह्रो हुन्छ है।
रोएर बिदा गर्ने होइन नि त छोरालाई। उहाँ पनि आएको।
सो दादाहरू नि गइहाल्यो, अब हामी पनि जानु पऱ्यो होइन। दादाहरू होइन, दादा मात्रै हजुर पर्दैन होला।
पर्छ रे
ए किन स्टार्ट भएन भनेको त चाबी हालेर हिँड्छ नि त अनि। गिरे हानेर हिँड्छ नत्र यस्तो हान्नु नि त। छिर्छ यहाँबाट।
झर्ने निकाल्ने झर्ने हिँड नि हिँड आएर रोक्छ।
त्यो स्कुटी आइरहेको फेरि सोल्टी कहाँ रोक्नु त्यसले फेरि? कस्तो टाइटसँग राख्यो यार।
ए
यता पछाडि पछाडि
म त बाटो भेटिरह, म झन् डढाउन गइदिरहेँ कि।
बाहिर निस्किनु लागेको मान्छे कहाँ जान्छ जान्छ।
एकछिन एकछिन जान्दिनँ म त, छिराएको छिरै भइदिएर बिल्ला। अब उयो बहिनी त चिने चिने बहिनी जस्तो लाग्यो, ऊ त्यो बहिनी त चिने चिने बहिनी जस्तो लाग्यो।
2 hours later.
होइन नि, यतैबाट जाउँ, उहाँबाट माथि कि। मनोज भाइको बाइक फेरि पुरा टल्किरहेको तिरिल्ल लाएर, मनोजले चाहिँ साइलेन्सर पाल पारेको पुरै होइन, त्यही भएर यहाँबाट जाने के?
तल हो होइन, मेरो एयर फिल्टर हालेर गइदिउँ न यहीँ यो तल खोलामा।
अँ कहाँबाट? ए ल, सो सुरुमा चाहिँ मनोज भाइको एयर फिल्टर चेन्ज गर्ने रे, अनि त्यसपछि हामी यसो अलिअलि फोटो खिच्नु पऱ्यो। मनोज भाइले पनि जाउँ भन्यो, मैले नि अहिलेसम्म मेरो फोटो छैन नि त, त्यही भएर गइदिउँ त भनेर। टिलिल्ल टल्का मनोजले बाइक फेरि। सो यहाँ बाइक वास गरेको, मनोज भाइ फिल्टर हाल्न आएको, फिल्टरै आइपुगेन, तिम्रो फिल्टरै आइपुगेन भने।
हो भाइ,
अब हामी जान्छौँ फोटोसुट गर्न।
दामी ठाउँ देखिदिएर यार, सौगात दाइले दामी ठाउँ देखिदिएर यार।
सो हामी चाहिँ अहिले ट्युमा आइपुग्यो होइन। के बाइक के गरेर भाइ त्यो राइडरको यस्तो पारा लाइनअप?
कसरी राख्नु ए सरी भाइ यार,
ए चाबी चाहिँ यहीँ छोडिन्छ फेरि, मैले आउँदाखेरि एउटा मात्रै बाइक माग्यो। मनोज बाइकको बाइक फेरि दुईवटा अपाची। कुन चाहिँ दाइ हो?
यो पाएको
तिम्रै दाइ रहेछ यार।
साइलेन्सरले त दर्रो टानिदिन्छ नि दाइ, फेरि सक्दैन नि फेरि।
यो चाहिँ दाइ, यो चाहिँ भाइ होइन। ठिक छ।
तपाईँको जस्तै निकालिदिनु पर्ला जस्तो त यार टेल।
मैले खासमा निकाल्न खोजेँ भने कि मेरो आधी यस्तो फुटेर गयो अनि काटेर फाल्छु,
ए ए हो है, काटिदिएको पो है तपाईँले त।
निकाल्दाखेरि। सो यस गाइज, म सबै काम साम सकेर दादालाई पनि अमेरिका पठाइदिएँ होइन। र त्यसपछि मम्मी ड्याडी पनि घर गइसक्नु भयो, पुगिसक्नु भयो सायद, बिहानै हिँड्नुभएको थियो। सो म चाहिँ यहाँ कलङ्की आइसकेँ, यताउता यताउता फोटोसोटो यताउता ए कतितिर के के भ्याइयो भ्याइयो होइन। क्यामेराको लेन्स बनाउन दिइसकेको छ, लेन्स बनाउन भोलि हुन्छ भने भोलि पनि बेलुकातिर भन्थ्यो यार, त्यो ठेगानै भएन होइन। सो त्यही हो गाइज, आजको भिडियो यति नै भयो है। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो यही एन्ड गर्दैछु। Have a nice day होइन, नाइस नाइट होइन, गुड नाइट, बाई।